नमस्ते सबैजनामा। आज मैले चाहिँ मैदामा अन्डा, दही, प्याजहरू अनि त्यसपछि मिठा सोप राखेर एकदम स्पेसल रोटी बनाउँछु खाजा। कसरी कसरी बनाउँदो रहेछ त्यो हजुरहरूलाई देखाउँछु, हजुरहरूले सँगसँगै हेर्नुपर्छ है त। प्याज, लसुन, अदुवा, खुर्सानीलाई चाहिँ मिक्सरमा पिसेर पेस्ट बनाउने है त। सर्वप्रथम त अब लसुन, खुर्सानी, अदुवा, मिठा सोप पनि यहाँ सँगै राखेर पिस्दिने। यो चाहिँ एकदमै बास्नादार पनि हुन्छ, खानालाई राम्रो पनि हुन्छ, स्वास्थ्यप्रद पनि छ। मैदा एक कचौरा लिएको छु मैले। दही आवश्यकता कति पर्छ त्यही अनुसारको दही, अनि अघि पिसेको पेस्ट। अझ यो मिठा सोपले त यस्तो नै स्वाद बेग्लै बनाइदिँदो रहेछ है। जिरा धनियाँको पाउडर, स्वाद अनुसारको नुन अनि तेल, सनफ्लावर तेल राख्छु मैले। अन्डा मैले चाहिँ 3टा अन्डा लिएको छु एक कचौरा पिठोको लागि। अब यो सबैलाई राम्रोसँग मोलिदिने। पिठोको अवस्था अनुसार दहीलाई थप्ने अनि कसै नपुगे थोरै पानी पनि राख्नुपर्छ। पिठो एकदम नै दामी बनेको छ। अनि थोरै पानी, यो मैले मसलाहरू पखालेको पानी राखेको छु है। अब यसबाट हामीले केक पनि बनाउन सकिन्छ। मैले चाहिँ रोटी बनाउने हो, रोटी बनाएर खाने हो। यतिको भएपछि मेटेरियल ठिक हुन्छ है त। पकाउन सुरु गरौँ है त। अब तागो तातिसक्यो। भोकलाई भोजन भने जस्तै अब फाइनली मेरो रोटीहरू तयारी भयो। अब कस्तो भएछ टेस्ट गर्नुपर्छ है त। अब भोजन भन्दा पनि भोक मिठो हो होइन, भोक लागेको बेलामा जे पनि मिठो हुन्छ, भोक लाग्नुपर्छ नि त। अब टेस्ट गरौँ, निकै मेहनत गरेर पकाएको रोटी। पहिला म दहीसँगै खान्छु है त। अब तरकारीसँग टेस्ट गरौँ। यति नरम, यति टेस्टी, यति मिठो रोटी बनेको छ, छोड्नै मन नलाग्ने। बनाउन नि सजिलो छ। हजुरहरूले पनि घर घरमा बनाउनुहोस्, खुवाउनुहोस्, खानुहोस्, बच्चा बच्चालाई दिनुहोस्, स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.